नेपाल टाइम्स समाचारमा स्वागत छ। पछिल्लो समयमा विश्वव्यापी रूपमा फैलिँदै गएको कोभिड-19 को सन्तासका कारण उपत्यकाबाट यात्रु बाहिरिने क्रम सुरु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार अरू दिनको तुलनामा पछिल्लो दिनमा उपत्यकाबाट घर जाने यात्रुको संख्यामा वृद्धि भएको छ। उपत्यकाको नागढुङ्गा, जगाती, फर्पिङ र नागार्जुन नाकाबाट बाहिरिने सवारी साधनको संख्या बढ्न थालेको छ। घर जाने बिहानैदेखि काठमाडौँको नयाँ बस पार्क, पुरानो बस पार्क, कोटेश्वर, कलङ्की क्षेत्रमा यात्रुको भिड लागेको थियो। महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षा सकिएकाले बिदा मनाउनका लागि यात्रुहरू उपत्यकाबाट छाड्ने क्रम बढेको बताए। महाशाखाका अनुसार पछिल्लो दुई दिनमा विभिन्न नाका हुँदै 18,180 यात्रु बोक्ने सार्वजनिक सवारी साधन उपत्यकाबाट भित्रिएका छन्। त्यस्तै 18,441 सवारी साधन बाहिरिएका छन्। अरू समयमा 80,000को हाराहारीमा यात्रु उपत्यका बाहिरिने गरे पनि पछिल्लो समय 90,000 धेरै मानिस बाहिरिएका छन्।